नाङ्गियौ। तिम्रो यो देशप्रति, यो दलप्रति, यो दलको राजनीतिक अभ्यास, नयाँ पुस्ता सबैप्रति तिम्रो आचरण के छ भन्ने कुरा हिजो तिमी नाङ्गियौ।
सहकारीको रकम पचाउनु छ र धनराज गुरुङ जस्तालाई बचाउनु छ। उनीहरूको सरोकार यति मात्रै हो। उनीहरूको
र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली, उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि दाईले
ओली सरकारले रवि लामिछाने मार्फत तपाई र मेरो सपना दबाउने प्रयास गरिरहेको छ। तपाई र मेरो परिवर्तनको अभियानलाई तपेर्ने प्रयास गरिरहेको छ।
जसको आवाजको लागि हामी 87 अर्बको समाधान खोज्दैछौँ, उनीहरू 3 करोडको कुरा लिएर आएर यहाँ मुकुट ओढेर कतै उभिनेछन्। सावधान हुनुहोला।
नितान्त राजनीतिक प्रतिशोध, कसैको राजनीतिक बचाउनका लागि एउटा नेताले, एउटा रवि लामिछानेले आहुति दिनुपर्ने अब त्यो जमाना रहेन। यो ध्यान होस् उनीहरूलाई, यो उनीहरूलाई यति ठुलो महँगो पर्नेवाला छ, उनीहरूलाई ध्यान होस्। तपाईँहरूको बचत रकम फिर्ता गराउने अभियानको लिडरसिप अब रासोपाले मात्र लिन सक्छ। यदि यिनीहरूले लिन सक्थे भने
यो भ्रष्टाचार र सदाचार बीचको लडाइँ हो। यो न्याय र अन्याय बीचको लडाइँ हो। यो अपराध र परिवर्तन बीचको लडाइँ हो। आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान सक्छ। त्यसकारण एउटा
सम्पूर्ण साथीहरूलाई, यो अभियानमा जुट्नुभएको साथीहरूलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई यो मुलुकमा भएको व्यथिति विसङ्गति सर्वविदित छ।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, वास्तविक सहकारी पीडितलाई न्याय दे, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, रवि दाई। 2084 सालपछि।
सबैजनामा नमस्कार, जय घन्टी, जय देश। यो अरू अरू पार्टीको मान्छेहरूले सोचिरह होलान् कि देश त हामीले पनि माया गरेको थियौँ, तर 7 दशक भइसक्यो यो देशले देखेको कि त्यो दलले देशलाई कति माया गर्छ। हेर्नुहोस्, सबै ठाउँमा आफ्नो आफ्नो मान्छे पुर्याउने, आफ्नो कार्यकर्ता पुर्याउने, त्यो मात्र काम गर्यो। हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो। त्यसको परिणाम हिजो हामीले देख्यौँ, हिजो त्यसको अभ्यास भइसक्यो। अहिले आएर हामीले हेर्दै गर्दा यो सरकारलाई म धन्यवाद दिन आएको कि धन्यवाद सरकार, हिजो तिमी नाङ्गियौ। तिम्रो यो देशप्रति, यो दलप्रति, यो दलको राजनीतिक अभ्यास, नयाँ पुस्ता सबैप्रति तिम्रो आचरण के छ भन्ने कुरा हिजो तिमी नाङ्गियौ। म यहाँबाट नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्गियौ, तिमी पनि नाङ्गियौ अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो। अब हेर्नुहोस् यहाँ, यो हामीले सबै 87 अर्ब अस्ति संसदीय छानबिन समितिले प्रतिवेदन देखायो कि 40वटा सहकारीबाट 87 अर्बको अपचलन भएको छ, हो कि होइन? 87 अर्बको अपचलन भएको छ। त्यसमा जीवी राईले लिएको छ 6 अर्ब रुपियाँ भन्यो। 6 अर्बमा गोर्खा मिडियामा गएको छ 65 करोड 54 लाख भन्यो। 65 करोड 54 लाखमा रवि दाईको कार्यकालको अवस्थामा उहाँको भागमा पर्ने जम्मा 3 करोड। हामी भन्छौँ 87 अर्बको कुरा गर, उनीहरू 3 करोडमा अड्किएको छ, हो कि होइन?
अब सहकारी पीडित साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यिनीहरूको उद्देश्य यदि सहकारीको समस्या समाधान गर्ने भएको भए 87 अर्बको चर्चा गर्थ्यो, तर यिनीहरू 87 अर्बको चर्चा गर्दैनन्। यिनीहरू कवि केवल रवि लामिछानेको चर्चा गर्छन्, किनकि यो राजनीतिक प्रतिशोध हो, यो कुण्ठा हो, कसैको राजनीतिक भविष्य र अवसर सुरक्षित गर्ने र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि दाईले हिजो पक्राउ पर्नुभन्दा अगाडि रवि दाईले भन्नुभएको केही कुराहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। उहाँले भन्नुभयो कि राजनीतिमा हामी नयाँ अभियानमा लागेको हो। उसले एउटा केही मान्छेलाई केही दिन थुन्न सक्ला, तर यो अभियानलाई रोक्न सक्दैन। अब मलाई हिजो एकजना साथीले सोध्नुभयो अब के हुन्छ? मैले भने अब हामी खुलेर राजनीति गर्छौँ, अब केही गर्ला कि गर्ला कि भनेर डर छैन। यिनीहरूसँग अन्तिम हतियार थियो, अन्तिम हतियार र अन्तिम भोज हो। हामी नयाँ यात्रा सुरु गर्छौँ, अब देखाउँछौँ यो देशमा राजनीति कस्तो हुन्छ। किनकि हामीलाई अब कुनै डर छैन, अब हामीलाई कुनै डर छैन। हामीले चाहेको भए उहाँहरूसँग सम्झौता गर्न सक्थ्यौँ, अरू अरू पार्टीले गरेको जस्तो एउटा दुईटा मन्त्रालय लिएर कुनामा चुप लागेर बस्न सक्थ्यौँ, तर हामी त्यो मन्त्रालयमा बस्नको लागि राजनीति गर्न आएको होइन, हामी यो देश परिवर्तन गर्नको लागि आएको हो। त्यसैले गर्दा साथीहरू, एउटा कुरामा ढुक्क भएर बस्नुहोस् कि केही महिना केही वर्षसम्म अगाडिसम्म यो देशमा राजनीतिक परिवर्तनको लागि आउने मान्छेहरू प्रवासमा गएर बस्नु पर्थ्यो। त्यसपछि अर्को पुस्ता आयो राजनीतिक परिवर्तनको लागि, ऊ बिहान घरबाट निस्किँदै गर्दा साँझ फर्किन्छ कि फर्किँदैन भन्ने ठेगान हुन्थेन। त्यसैले गर्दा यो देशमा पटक पटक 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, यो सबै परिवर्तनको लागि केही नेताहरू गोलीदेखि त डराएनन्, यो हामी चम्चाहरूको गालीदेखि नडराउँ, होइन? यो सबै प्रायोजित हो। सुन्दैछु पोखरामा, काठमाडौँमा केपी शर्मा ओली र गगन थापाको सचिवालयको कर्मचारी पनि यहाँ सहकारी पीडितको मुकुन्डा ओढेर कतै उभिनको लागि आइसकेका छन्। सावधान रहनुहोला तपाईँहरू पनि। ती ठगहरू मुटुङ्गा ओढेर, नकाब ओढेर तपाईँहरूको छिमेकमा भएका जुन वास्तविक पीडित हुन्, जसको आवाजको लागि हामी 87 अर्बको समाधान खोज्दैछौँ, उनीहरू 3 करोडको कुरा लिएर आएर यहाँ मुकुट ओढेर कतै उभिनेछन्। सावधान हुनुहोला र नडराउनु होला, नडराउनु होला। किनकि हामीले हिजो पार्टी कार्यालयमा पनि नेपाल प्रहरीका साथीहरू आउँदै गर्दा उहाँहरूलाई कुनै प्रतिकार गरेनौँ, कुनै प्रतिशोध राखेनौँ, उहाँहरूलाई हामीले सघायौँ र हाँसी हाँसी जिस्की जिस्की ल बसौँ नि त सँगै जाउँ भनेर आयौँ। किनकि हामी उहाँहरूसँग पनि कुनै द्वेष छैन हाम्रो। उहाँहरूलाई पनि एउटा कुरा के थाहा छ भने नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री कहिले आएकै थिएन। उहाँहरू आफै पनि भन्नुहुन्छ कि त्यो गृहमन्त्री फेरि आइदिए हुन्थ्यो नि भनेर। त्यसैले गर्दा उहाँहरूसँग पनि हाम्रो कुनै प्रतिशोध छैन, कुनै द्वेष छैन, कुनै प्रतिकार नगर्नु होला, प्रतिरोध नराख्नु होला। हामी तर त्यो मुकुट ओढेर आएकाहरू तीसँग सावधान हुनु र उनीहरूलाई नछोड्ने, उनीहरूलाई नछोड्ने। उनीहरूसँग राज्य छ भने, उनीहरूसँग राज्य छ भने आजदेखि हामीसँग आत्मशक्ति छ, आत्मशक्ति छ। हामीसँग आत्मशक्ति के कुराको छ भने यो देशमा कोही राजनीतिक दल छ जसले छाती ठोकेर भन्न सक्छ कि मेरो दलमा, मेरो पार्टीमा यो राज्यको सम्पत्ति, करदाताको पैसा दोहन गरेको नगरेको एकजना पनि छ भनेर भन्न सक्छ? नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले छाती ठोकेर भन्न सक्छ कि त्यो पार्टीमा कि नेपाली काङ्ग्रेसमा यो देशको सम्पत्ति दोहन नगरेको, यो देशको करदाताको पैसा नखाएको एकजना पनि छैन भनेर छाती ठोक्न सक्छ? म ठोक्न सक्छु, म ठोक्न सक्छु, मेरो पार्टीमा एकजना पनि छैन। अब नयाँ आएको पार्टी जो स्वच्छ रूपमा शिक्षित भएर एउटा रणनीति लिएर, हिमाल लिएर, अभ्यास लिएर, संस्कार लिएर जब राजनीतिमा आयो, यिनीहरूले कुनै पनि दोष देखेन, कुनै पनि खोट देखेन। अनि के गर्न थाले थाहा छ? यिनीहरूले विगतको कुराहरू देख्न थाले र विगतमा पनि कुनै खोट देखेन, साझेदारको खोट खोज्न थाले र साझेदारको खोट खोजेर ल्याएर यसको मूल्य पनि तिमी तिर भनेर भन्न थाल्यो। त्यो पनि हामीले तिर्छौँ भन्यौँ। असोज 8 गते साँझ 7 बजे रवि लामिछानेज्यू फेसबुक लाइभमा आएर म कतै भागीदार छु भने म सघाउन तयार छु भन्नुभयो। तपाईँहरूले पनि हेर्नुभयो। अनि अब के थियो त? अब 87 अर्बको समाधान गरौँ भनेर उहाँले त आह्वान गरेकै हो। उहाँहरू भन्नुहुन्छ होइन, हामी 3 करोड मात्र गर्न चाहन्छु, तँलाई मात्र थुन्न चाहन्छु, राजनीति मात्र सकाउन चाहन्छु, यो देशमा नयाँ दल आउन पाउँदैन। यो देश विगत 70 वर्षदेखि र यो व्यवस्थाले 34 वर्षदेखि जसरी चलाइराखेको थियो, यिनीहरूले जसरी रजाइ गरिराखेको थियो, यिनीहरूले गर्न पाइराखोस् भन्ने यिनीहरूको आशय त्यति मात्र हो। यो देशमा हेर्नुहोस्, यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ। यो कुरा तपाईँहरूलाई म आज नयाँ सुनाउँदैछु। यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ जसले सबै ठाउँमा गएर परिवर्तनको एजेन्डा बोकेर भाषण गर्छ, तर भित्री रूपमा ऊ परिवर्तन चाहँदैन। किनकि आज जसरी उसले कानुन खेलाउन पाएको छ, अदालत चलाउन पाएको छ, मिडियालाई चलाइराखेको छ, देशलाई चलाइराखेको छ, गिरिबन्धु बेचिराखेको छ, भुटानी शरणार्थी बेचिराखेको छ, टेरामक्सको काण्ड गरिराखेको छ, वाइड बडीको नाममा पैसा खाइराखेको छ, त्यसरी नै खाइराख्न पाऊँ, हामीले यसरी नै चलाइराख्न पाऊँ भन्ने चाहन्छन् ती 15 बिचौलिया समूहहरू। त्यसमध्येको एक हो कान्तिपुर, त्यसमध्येको एक हो कान्तिपुर। त्यसमध्येको अरू कतिजना छन् जो सदनमा पनि छन्। टेरामक्समा नेपाली काङ्ग्रेसका दुईजना अहिलेका सक्रिय सांसद परेको होइन, अख्तियारमा गएको होइन, खोइ त 900 भुटानी शरणार्थीलाई बेच्नेलाई मन्त्री उपहार दिएको होइन। हाम्रो स्काउटको जग्गाको 70 करोड ट्याक्स नतिर्नेलाई मन्त्री उपहार दिएको होइन। यदि यिनीहरू सुशासन चाहन्थे भने त्यो अभ्यास किन गर्थे? त्यो अभ्यासले नै प्रमाणित गर्दैन कि यिनीहरूको आचरण के छ, आशय के छ, चरित्र के छ। अनि हामीलाई प्रश्न सोध्ने, के छ खोट? ल भन, के छ खोट? हामी पढे लेखेर दुई चारवटा विषयमा मास्टर्स गरेर आफ्नो उद्यम छोडेर यहाँ राजनीति गर्न आएको, देश बनाउन आएको, विश्वको धेरैजनाको लागि सपनाको जागिर हो डाक्टर स्वर्णिम वाग्लेको जागिर, उसले त्यो छोडेर आएको। विश्वको धेरैजनाको लागि सपनाको जागिर हो सुमनाको जागिर, उसले त्यो छोडेर आएको। विश्वको धेरैवटा पुरस्कार पाएको, अभियान चलाएको शिशिर खनाल, उसले त्यो छोडेर आएको। नेपालको चर्चित चर्चित अभियन्ता डाक्टर तोसीमा कार्की, नेपालमा एउटा ज्ञाता अभियन्ता हाम्रो सन्तोष परियार, एउटा एकदमै राम्रो भविष्य भएको लयर सोभिता गौतम, नेपालको प्रख्यात डाक्टर प्रोफेसर चन्दा कार्की। यो जमातहरू हेर्नुहोस् त, केही शङ्का, कुनै खोट, कुनै अविश्वास, कोही भ्रष्ट छन् होइन, तर उनीहरूको बानी परेको छ त्यो भ्रष्टहरूलाई लिएर हिँड्ने। त्यसैले यो स्वच्छ छवि उनीहरूले चाहँदैन। उनीहरूको अभ्यास भइसक्यो सदियौँदेखि त्यही भ्रष्टलाई लिएर हिँड्ने, उनीहरूसँगै काम गर्ने। त्यस्तैसँग अस्ति भर्खर चुनावमा शेरबहादुर देउवाको पालो सकियो, अब म प्रधानमन्त्री हुन्छु भनेर भोट मागे होइन। अस्ति 2 महिना अगाडि के भन्यो, अब हाम्रो 2 वर्षको प्रधानमन्त्री, 2 वर्षपछिको शेरबहादुर देउवा। त्यो त सबैभन्दा ठुलो ठगी हो। मान्छेहरूसँग झुटो बोलेर भोट माग्ने अनि आएर अहिले मान्छेहरूलाई धोका दिने होइन। अस्तिसम्म अर्कै नाराले भोट माग्ने, जित्ने, अहिले आएर अर्कै नारा भन्ने, त्यो सबैभन्दा ठुलो लोकतन्त्रको सबैभन्दा ठुलो ठगी हो। त्यो ठगीको जवाफ दिनु छ। अब यसरी चल्दैन, अब यसरी चल्दैन। र अर्को कुरा, हिजो रवि दाईले बोल्नुभएको तपाईँहरूले पनि सुन्नुभयो होला कतिजनाले, यदि मलाई जीवित छोड्यो भने यो भ्रष्टाचारी कसैलाई छोड्दैनौ। र रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। उनीहरूलाई रगत चाहिएको, यिनीहरूलाई रगत चाहिएको, रगत दिन तयार छौँ हामी, रगत दिन तयार छौँ। रगत चाहिएको, शहीद चाहिएको, यो दलको शहीद छैन भने होइन, म शहीद बन्न तयार छु। तर यो देश अब परिवर्तन गरेरै छोड्ने। यो ठगहरूलाई, यो भ्रष्टहरूलाई अघि उदाहरण दियौँ नि, यिनीहरूलाई अब ठिक पारेरै छोड्ने हो।
धन्यवाद। जय होस्, जय घन्टी, जय देश।
यिनीहरूलाई के थाहा थिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जन्मन्छ भन्ने कुरा थाहा थिएन। जब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 जना होनहार सांसदहरूलाई लिएर सदनमा प्रवेश गर्यो, यिनीहरूको रात दिन मागी खाने 21 जनालाई रोक्न जब सफल भयो, त्यसपछि यिनीहरूलाई लाग्यो अब हाम्रो अन्त्यको दिन सुरुवात भयो, त्यसकारणले रासोपालाई रोक्नुपर्छ र यिनीहरूले मङ्सिर 4बाटै सुरु गरे। हाम्रो आदरणीय सभापतिलाई दोस्रो पटक निर्वाचनमा जानुपर्ने बाध्य बनाए। जो यो देशमा आज पनि उनीहरूका खल्ती खोतल्ने हो भने रातो पासपोर्ट बोकेर हिँडेका छन्, ग्रिन कार्ड बोकेर हिँडेका छन्, सिटिजन्स बोकेर हिँडेका छन्, तर पार्टी सभापतिलाई आरोप लगाउन पछि परेनन्। यो उनीहरूलाई डर लाग्यो, त्रास भयो। कतिहरू त हाम्रा साथीहरू केही कारणले पनि सदनमा टेक्न भ्याए होला। हाम्रा साथीहरू हामीले राख्न नसकेका कारणले, हाम्रो तयारी नपुगेका कारणले कतिहरूले आज सदनमा खुट्टा टेक्न पाएका छन्। भोलि त्यो खुट्टा पनि टेक्न नपाउने उनीहरूलाई निश्चित भएका कारणले अब हाम्रो पछि लाग्ने विकल्प उनीहरूसँग रहेन। त्यस कारणले पार्टी सभापतिलाई ल्याक्न पाए, पार्टी सभापतिलाई चाख्न पाए, पार्टी सभापतिलाई हामीले उनीहरूबाट चाहिँ एउटा स्वार्थ लिन पाएदेखि रासोपा सकिन्छ भन्ने उनीहरूको एउटा दिवा सपना छ। साथीहरू, तपाईँ हामीले, मलाई याद छ कुनै दिन 5जना साथीहरूलाई सुदूरपश्चिममा सम्बोधन गरेर फर्किने मै हो। त्यस कारणले आज तपाईँहरूले यो जुन एउटा उपस्थिति देखाउँदै हुनुहुन्छ, यो जनताका लागि हामीले केही गर्ने एउटा अभियान सुरु गरेका हौँ। हामीले रवि लामिछाने एकजनाका लागि केही तपाईँहरूसँग मागिरहेका छैनौँ। म जनताहरूलाई अनुरोध गर्न चाहन्छु, नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, यो एउटा सुरुवात अभियान हो। यसले तपाईँ र मेरो भन्दा पछिल्लो पुस्ताको लागि केही गर्नको लागि आएको एउटा अभियान हो। यो अभियानलाई सक्याउनको लागि राजनैतिक प्रतिशोध साधेर उनीहरूको आफ्नो स्वार्थ पुरा गर्नको लागि रविमाथिको एउटा यो आरोप, यो एउटा अप्रत्याशित किसिमको जुन तपाईँहरूले पक्राउ पुर्जी देख्नुभयो, पक्राउ पुर्जीमा लेखिएको कुरा हेर्नुभयो, जुन हामी कल्पना पनि गर्न सक्दैनौँ कि प्रतिवेदन जुन चाहिँ संसदले यो भनिसक्यो, हामीलाई पुलिसको विश्वास भएन, हामीलाई कुनै अनुसन्धान निकायको विश्वास भएन, हामी आफै छानबिन गर्छौँ भनेर संसदले विशेष छानबिन समिति बनायो। त्यो छानबिन समितिले देखाइदियो रवि लामिछानेको काहीँ केही सहकारीमा लिन दिनु छैन, उसको चाहिँ संलग्नता छैन भनेर भनिसके पछाडि साथीहरू, यदि गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भएर कम्पनी ऐनले हेर्ने हो। तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ? यो नितान्त एउटा मात्रै कारण हो, उनीहरूको समाप्ति हुने भयो, अर्को चुनावसम्म आफूहरू नरहने भयो, सबै रासोपातिर लाग्ने भए। अब रासोपाले देश निर्माणमा अगाडि बढ्ने भयो, भ्रष्टाचारको अन्त्य गर्ने भयो, भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने भयो, त्यो भनेर डर र त्रासले उनीहरू तर्सिएका छन्। उनीहरूले दुई तिहाईको सरकारको दम्म त तपाईँहरूले देख्नुभयो, दुई दिनको बाढी पहिरोले अवस्था कहाँ पुग्यो, सरकार कहाँ थियो त्यति बेला, यो सबै देखियो। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, मैले भर्खरै पनि पार्टी सभापतिज्यूलाई भेटेर आएको छु। उहाँले आफ्नो तयारी, उहाँ आफू निर्धक्क हुनुहुन्छ। हामीलाई न्यायालयप्रति विश्वास छ साथी हो, हामीले न्यायालयलाई सघाउने हो। हामीलाई यो देशमा सरकार मरिसक्यो, तर यो देशमा न्यायालय मरेको छैन। न्यायालयप्रति हामीलाई विश्वास छ। त्यस कारणले न्यायालयले रवि लामिछानेलाई होइन साथी हो, एउटा अभियानलाई बचाउनेछ। न्यायालयप्रतिको हाम्रो सम्मान पहिला पनि थियो, अहिले पनि छ र भोलि पनि रहिरहनेछ, राख्नुपर्नेछ। त्यस कारणले म साथीहरूलाई हामी संयम भएर हाम्रा आदरणीय सभापतिज्यूले नेतृत्व गरेको यो पार्टीलाई, यो एउटा अभियानलाई पूर्णता दिनु छ। हामी त भर्खर उम्रदै गरेका छौँ, हामीले गर्न धेरै बाँकी छ। यति बेलै निमट्ने चिमट्ने र यति बेलै पाउलैमा हामीलाई नाच्ने जुन यिनीहरूको खेल छ, यो जनतालाई बुझाउनु पर्ने आवश्यक छ, नागरिकले बुझ्नुपर्ने आवश्यक छ। नितान्त राजनैतिक प्रतिशोध, कसैको राजनीतिक बचाउनका लागि एउटा नेताले, एउटा रवि लामिछानेले आहुति दिनुपर्ने अब त्यो जमाना रहेन। यो ध्यान होस् उनीहरूलाई, यो उनीहरूलाई यति ठुलो महँगो पर्नेवाला छ, उनीहरूलाई ध्यान होस्। त्यस कारणले म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, हामीले देशैभरि आज सुरु गरिएको हाम्रो विरोध सभाहरू संयम तरिकाले गरौँ। सभापतिज्यूसँग त्यही सल्लाह भएको छ। त्यस कारणले हामी विचलित नहौँ।
हाम्रो कुनै पनि दोष छैन। सहकारी पीडित साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईहरूको बचत रकम फिर्ता गराउने अभियानको लिडरसिप अब रासोपाले मात्र लिन सक्छ। यदि यिनीहरूले लिन सक्थे भने प्रतिवेदन आएको 3 महिनासम्म के हेरेर बसिरहेका छन्? कहाँनिर सहकारीको बचत रकम फिर्ता गर्ने बहस चलाए आजसम्म? सरकारको कुन चाहिँ मन्त्री परिषदको बैठकले सहकारीको रकम फिर्ताबारे बहस गर्यो? यो प्रश्न सोध्ने बेला भएको छ। त्यसकारणले साथीहरू, हामीले अब सहकारी ती तमाम देशभरिका सहकारी पीडित साथीहरूको उहाँहरूको नेतृत्व पनि प्रतिनिधित्व पनि हामीले गरेर जानुपर्नेछ। तपाईँहरूलाई एउटा यही पटकको घटना भनौँ, 87 अरब रुपियाँ जुन अहिले प्रतिवेदन देखिएको छ, त्यहाँ कतिजना मान्छेको नाम छ? किन यो 3 महिनासम्म प्रतिवेदन आएपछि रवि लामिछानेको नाम मात्रै वाचन गरिरह्यो? यो जो कसैले बुझ्न सक्ने, सानो बच्चाले बुझ्न सक्ने, मेरो हजुरबाले बुझ्न सक्ने एकजना नेतामाथि प्रतिशोध साध्नु बाहेक केही पनि होइन। यसमा हामी विचलित नहौँ। हामी जहिले पनि सहकारी पीडितका पक्षमा छौँ। उनीहरूको बचत फिर्ता गराउने पक्षमा सबैभन्दा पहिले सरकारलाई लिखित रूपमा हामीले प्रतिवेदन बुझाएका छौँ, कसरी रकम फिर्ता गर्न सकिन्छ भनेर। यिनीहरूलाई त्यसमा कहिल्यै चासो छैन। यिनीहरूलाई चासो छ रासोपालाई कसरी सक्ने। रासोपालाई सक्यो भने हामीले लुटिरहेको, चुसिरहेको, हामीले खाइरहेको, भ्रष्टाचार गरिरहेको निरन्तरता पाइन्छ यिनीहरूको। योभन्दा विकल्प अरू केही यिनीहरूको सोच छैन। त्यसकारणले सहकारीको आवरणमा राजनीतिक प्रतिशोध साधेर अपहरण गरिएको छ, यो कुरा हामीले भुल्नु हुँदैन र यसको जवाफ हामीले दिनुपर्छ। साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको संयम भएर जुन किसिमको चाहिँ एउटा उपस्थिति जनाउनु भएको छ, यसले एउटा ऐक्यबद्धता जनाउनु भएको छ। म सबै नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छु, यो रासोपाको तपाईँहरूले यत्रो मासमा यत्रो भिडमा अरू पार्टीको थियो भने के हुन्थ्यो, कति झन्डा हुन्थ्यो, के हुन्थ्यो, हाम्रो देख्नु भएको छ। साथीहरूले देखाइदिनु पर्यो। यो हामी देशैभरिबाट सबै नागरिकहरूले, सबै तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीले यो ऐक्यबद्धता जनाउन आवश्यक छ। अब देशको लागि लड्नुपर्ने आवश्यकता छ। अब एकजना रविको लागि होइन, यो देश बचाउनका लागि, यो देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि हामी लड्नुपर्नेछ। हस्, धन्यवाद, नमस्कार।
यो अभियानमा यो शान्तिपूर्ण, भद्र, शिष्ट र सभ्य विरोधमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु। किनभने यो रवि लामिछानेको मात्र सवाल होइन, यो एउटा पार्टीको मात्र सवाल होइन, यो भ्रष्टाचार र सदाचार बीचको लडाइँ हो, यो न्याय र अन्याय बीचको लडाइँ हो, यो अपराध र परिवर्तन बीचको लडाइँ हो, यो तानाशाहको दम्भ र युवा पुस्ताको सपना बीचको लडाइँ हो। त्यस कारणले म सबैलाई यो भद्र विरोधमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु। यति बेला हामीले यो त त्यो पार्टीको मात्र समस्या हो, यो त त्यो नेताको मात्र समस्या हो भनेर यसलाई व्यवस्था गर्यौँ भने, हामी सचेत मान्छेहरूले आँखा बन्द गर्यौँ भने आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान सक्छ। त्यसकारण एउटा नरभक्षी भन्ने शब्दावली तपाईँले सुन्नुभएको होला। एउटा बाघले एकचोटि मान्छेको मासु खान पायो भने त्यसले मान्छेकै मात्रै मासु खान्छ रे, मुखमा रगत लागेपछि त्यसलाई रगतै मात्र खाने बानी पर्छ रे। आज हामीले देखेका छौँ कसरी बालेन शाह जस्ता नयाँ जनप्रतिनिधिहरू विरुद्ध यो दुई तिहाईको सरकार र यिनका कार्यकर्ताहरू आक्रमणमा उत्रेका छन्। हामीले देखेका छौँ कसरी टी-सर्ट लगाएको आरोपमा मान्छे गिरफ्तार भएका छन्, कसरी गौशाला धर्मशाला लगायतका क्षेत्रहरूमा नयाँ जनप्रतिनिधिहरूमाथि, नयाँ पुस्ताका सपनाहरूमाथि विभिन्न कोणबाट आक्रमण गरिएको छ। मैले साथीहरूलाई भनेको थिएँ, मलाई पहिल्यै साथीहरूले भन्नुहुन्थ्यो कि हामीमाथि यति धेरै आक्रमण किन भइरहेका होलान्, किन हामी विरुद्ध यति धेरै लागिरहेका होलान् यिनीहरू। त्यतिखेर म तपाईँलाई भन्थेँ, उनीहरूले 30-35 वर्षदेखि खाइ पाइआएको भ्रष्टाचारको दोकान खुवाइन आएको हो तपाईँ, अनि तपाईँलाई फुलमाला लगाएर स्वागत गर्छन् त। मैले त्यति बेलै भनेको थिएँ, यो ट्रेलर मात्रै हो, फिल्म त देखिन बाँकी नै छ। आज केपी शर्मा ओलीको दुई तिहाईको सरकारले जुन कर्म गरेको छ, केपी ओलीलाई पहिल्यैदेखि ओलीको मोदीसँग धेरै माया प्रीति छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीको मोदीसँगको माया प्रीति हामीले देखेका छौँ।
त्यही भएर जसरी मोदी सरकारले अरविन्द केजरीवालसँगै उनीसँग जोडिएको सपनालाई दबाउने प्रयास गर्दैछ, त्यसरी नै ओली सरकारले रवि लामिछाने मार्फत तपाई र मेरो सपना दबाउने प्रयास गरिरहेको छ। तपाई र मेरो परिवर्तनको अभियानलाई तपेड्ने प्रयास गरिरहेको छ। यसमा सचेत हुन जरुरी छ साथीहरू। म आदरणीय दाई डोल प्रसाद अर्यालको एउटा टिप्पणीलाई सापट लिन चाहन्छु। आज यहाँ सहकारी पीडितहरूलाई भ्रमित गराउने प्रयास गरिएको छ। कहिलेकाहीँ त अस्ति हामीलाई चितवनमा ढुङ्गा हान्नलाई सहकारी पीडितहरूको भिडमा आफ्ना पिउसाहरू छियाएर पठाएको तपाईँले देख्नु भएको छ। आज पनि यहाँ भ्रम सृजना गर्ने प्रयास भइरहेको छ। भ्रममा नपर्नु होला। म सम्पूर्ण सहकारी पीडितहरूलाई देशभरिबाट रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जसको रगत पसिनाको कमाई केही दुष्ट र भ्रष्ट सहकारीहरूले ठगेका छन्, तपाईँको रगत पसिनाको कमाई फिर्ता गराउन चाहने एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र एकमात्र नेता मेरो नेता रवि लामिछाने हो। म तपाईँलाई सम्झाउन चाहन्छु, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी हामी हिजो प्रतिपक्षमा रहँदाखेरि देशभरिका सहकारी पीडितका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर तत्कालीन प्रधानमन्त्रीलाई समाधान पत्र बुझाएको होइन। के रवि लामिछानेले आफू गृहमन्त्री रहँदा, मेरो पार्टी सभापति गृहमन्त्री हुँदा मन्त्री परिषदको बैठकमा साना सहकारी पीडितहरूको पैसा सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तिम्रो घर घरानाबाट वसुल्नुपर्छ भनेको होइन। त्यसकारण यो सत्य सम्झेर यो सहकारी पीडितहरूको पक्षमा वास्तविक पीडितहरूलाई न्याय दिलाउनको लागि पनि यति बेला हामी एकताबद्ध हुन जरुरी छ। उनीहरूलाई सरोकार छैन, उनीहरूलाई केवल रवि लामिछानेतिर सारा ध्यान केन्द्रित गरेर, हाम्रो पार्टी सभापतितिर सारा ध्यान केन्द्रित गरेर सहकारीको रकम पचाउनु छ र धनराज गुरुङ जस्तालाई बचाउनु छ। उनीहरूको सरोकार यति मात्रै हो, उनीहरूको सहकारी पीडितहरूसँग कुनै सरोकार छैन। उनीहरूले हामीले देखेका छौँ 30-35 वर्षसम्म यो देशमा सुकुम्बासी समस्याको दोकान कसरी चलाइयो हामीले देखेका छौँ। त्यति बेला पनि मैले भन्दै आएको थिएँ, म जब जब सुकुम्बासी बस्तीहरूमा पुग्थेँ त्यति बेला म उहाँहरूलाई भन्थेँ, तपाईँको समस्या यिनीहरूबाट समाधान हुँदैन, किनभने तपाईँको यो समस्या उनीहरूका लागि सुनको फुल पार्ने कुखुरा हो, अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? आज पनि सहकारीको समस्या यिनीहरूका लागि आफ्नो राजनीतिको दोकान होइन भने यिनीहरूले 88 अर्बको ठगीको चर्चा गर्नु पर्थ्यो, यिनीहरूले 4 खर्बसम्मको सम्भावित सहकारी ठगीको कुरा गर्नु पर्थ्यो, यिनीहरूले सहकारी ठगीमा जोडिएका सबै ठगहरूलाई कानुनको दायरामा ल्याउन सक्नु पर्थ्यो यो दुई तिहाईको सरकारले। तर यिनीहरूले सारा आरोप, सारा प्रोपोगान्डा रवि लामिछानेतर्फ मात्र केन्द्रित गरेर यसलाई विषयान्तर गर्न खोजिरहेका छन्। म तपाईँलाई बताउँछु सहकारी ठगीको यथार्थ। एमालेका सांसद इच्छाराम तामाङलाई सहकारी ठगीको आरोप लागेको हो कि होइन? अनि इच्छाराम तामाङले सांसद हुने बेलामा एमालेलाई चन्दा दिएको हो कि होइन? त्यो पैसा सहकारीको हो कि होइन? छानबिन हुनुपर्छ कि पर्दैन? नेकपा एमालेको कोषमा सहकारी ठगीको पैसा गएको छ कि छैन भनेर छानबिन हुनुपर्ने कि नपर्ने? धनराज गुरुङले सहकारीमा ठगेको पैसा, नक्कली छोडपत्र गरेर ठगी लुकाएर ठगेको पैसा के नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन? यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? तर यी विषयहरूमा छानबिन हुँदैन, किनकि उनीहरू यी विषयहरूलाई पछ्याउन चाहन्छन्। अहिले पनि तपाईँले देख्नु भएको छ, रवि लामिछानेलाई जसरी बदनियतपूर्ण तरिकाले गिरफ्तार गरिएको छ, त्यो गिरफ्तार गर्ने सरकारको नेतृत्व कसले गरिरहेको छ? आज त्यो सरकारको नेतृत्व त्यो व्यक्तिले गरिरहेको छ जो बालुवाटार जग्गाको ठगी काण्डको आरोपीबाट जग्गा दान लिँदैछ। त्यो व्यक्तिले गरिरहेको छ जसले यति र ओमिनी जस्ता कैयौं भ्रष्टाचारका काण्डहरूको नेतृत्व गरिरहेको छ। त्यो व्यक्तिले गरिरहेको छ जसले 70 करोड खाएको अडियो आउने गोकुल बास्कोटालाई कहाँ थापेर हिँडिरहेको छ। त्यो सरकार, ती शक्तिहरू आज यो नाङ्गो नौटंकी गरिरहेका छन्, नाङ्गो नौटंकी।
तर महामहिम प्रधानमन्त्री कमरेड केपी ओलीलाई 11 जुल्फिकार अली भुट्टो, पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टो आफ्नो समयमा यसै गर्थे, अनेक झुटा आरोपहरू लगाएर आफ्ना विरोधीहरूलाई यसरी नै फसाउने, दबाउने, दपेट्ने प्रयास गर्थे। तर पछि के भयो? जुल्फिकार भुट्टो जुन डोरीमा आफ्ना विरोधीहरूलाई फाँसी दिने गर्थे, त्यही फाँसीको फन्दामा उनलाई झुन्ड्याइयो। यो कुरा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकारोस्। अब यहाँ कतिपयले भन्छन् दोषी भए कानुनले छुट्याउँछ, निर्दोष भए कानुनले छुट्याउँछ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी मेरो नेतालाई वाइड बडीको आरोप लाग्दा लाग्दै अथवा मेरो नेतालाई ओमिनी यति जस्ता काण्डको आरोप लाग्दा लाग्दै म फलानु पार्टीको भनेर छाती तन्काउने खालका हामी होइनौँ। हामी यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने कुरामा दृढ विश्वास नभइदिएको भए आज यो समूह, यो उपस्थिति यहाँ उभिएको हुने थिएन। किनभने हामी कतै नटिकेर नबिकेर राजनीतिमा आएका होइनौँ। इमानको हुटुटीले, देश रूपान्तरण गर्ने सपनाले हामीलाई डोर्याएर यहाँ ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा गोलबद्ध बनाएको हो। यदि यो म सबैले सुन्ने गरी भन्न चाहन्छु, देश विदेशबाट हेर्नेहरू सबैले सुन्नुहोला। यदि आवाज मेरो पुगेन भने मोबाइल अलिकति नजिक ल्याएर कान तन्काएर सुन्नुहोला। यदि रवि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी साबित गरेको भए उहाँलाई 2 गुणा बढी दण्ड दिनुपर्छ हामी भन्थ्यौँ। उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर भए पनि दण्ड दिनुपर्छ भन्थ्यौँ यदि उहाँ दोषी साबित भएको भए। तर संसदीय छानबिन समितिले के भन्यो? संसदीय छानबिन समितिले भन्यो कि रवि लामिछानेको कुनै सहकारीमा व्यक्तिगत संलग्नता देखिएन, संस्थागत संलग्नता पनि देखिएन, उनले हस्ताक्षर गरेर ल्याएको पनि देखिएन, आफूले सहकारीमा पैसा ल्याएको पनि देखिएन। मैले भनेको होइन, सूर्य थापाले।